हजुर, भाइको नाम श्याम लामिछाने, 32 वर्ष। अहिले चाहिँ ट्रेकिङ गाइडको लागि गएको रसुवा 3 महिना भयो। अनि अस्ति 10 गते बिहानदेखि चाहिँ 8:38 चाहिँ बहिनीलाई फोन गरेको रहेछ घरमा। बहिनीले फोन उठाउन पाएनछ। अनि उति नै खेर 5-6 मिनटपछि फोन फर्काउँदाखेरि मोबाइल अफ आयो। त्यसपछि चाहिँ अफको अफै छ, अहिलेसम्म सम्पर्कमा आएको छैन। होइन, बहिनीले फोनै उठाउन पाएन, बहिनी बाहिर भाँडा माझिरहेको थियो अरे, मोबाइल भित्र कोठामा रहेछ। अनि पछि 6 मिनटपछि फोन फर्काउँदाखेरि अफ भयो। त्यसपछि अफको अफै छ, सम्पर्कमै आएको छैन अहिलेसम्म। अब उसँग बस्ने चाहिँ जम्मा 15 जना साथीहरू भन्नुभएको थियो होइन। उहाँहरू चाहिँ 15 जनाको ग्रुप एकै ठाउँमा बस्ने, खाने, सँगै काम गर्ने। तर अहिले उसँग काम गर्ने कसैको पनि एकजनाको पनि नामको पत्ता लागेको पनि छैन, कन्ट्याक्टमा आएको पनि छैन। अहिले भर्खरै चाहिँ हामी यता ट्रमा र वीर हस्पिटलमा गएर आएको, त्यसमा पनि नाम छैन। यहाँ पनि हेरिसक्यौँ, यहाँ पनि छैन, अहिलेसम्म आएको छैन। अब यतातिर सबैतिर नाम चाहिँ टिपाइरहेछौँ, अहिलेसम्म केही पत्ता लागेको छैन। उद्धार गर्नेहरूमा पनि हेरिरहेछौँ, हेर्न त अब आफूले बुझे जति जाने जति ठाउँमा चाहिँ खोजिरहेछौँ, कन्ट्याक्ट गरिरहेछौँ अहिलेसम्म। भाइको मात्रै होइन, भाइसँग जाने धेरैजना दाजुभाइहरू हुनुहुन्छ, कोही पनि कन्ट्याक्टमा आउनु भएको। मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर हो 9844261320। यदि हजुरहरू कसैले कहीँ कतै देख्नु भेट्नुभयो भने यो नम्बरमा कन्ट्याक्ट गरेर भनिदिनु होला। कहीँ देख्नुभयो, सास भए पनि लास भए पनि भेटाउनु भयो भने यो नम्बरमा फोन गरेर जसरी भए पनि भनिदिनु होला, खोजिदिनु होला।
बुढाबुढी बाबाआमा हुनुहुन्छ, मसिनो दुईवटा बच्चा, एकदम गरिब अवस्थामा हुनुहुन्छ फेरि।
बुढाबुढी बाबुआमा हुनुहुन्छ, सानो सानो 2 वर्ष र जम्मा 4-5 महिनाको दुईवटा नानीहरू छ। हजुरहरू यदि कसैले देख्नु भेट्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला, खोजिदिनु होला भन्न चाहन्छु।
श्रेष्ठ अस्ति 9 गते होइन, 9 गते कि 10 गते आएको, 10 गते अनि 10 बजेदेखि सम्पर्क भयौँ, 9 बजेदेखि सम्पर्क भयौँ भएको। 9 बजीसम्म 8:30सम्म दिदीले फोन गरेको अरे, अनि मैले चाहिँ फोन गरेन। अनि 8:30देखि सम्पर्क भयौँ भएको, मैले गरेको न।
के रसुवा
टिमुरेबाट, टिमुरे हो। पहिला अघिल्लो दिन बेलुका त मलाई गरेको हो, भोलिपल्ट चाहिँ अनि दिदीलाई गरे अरे। म मम्मी हो उसको बाबुको। हजुर, मेरो छोरा 21 वर्ष भयो, वीरबहादुर श्रेष्ठ हो।
छोरा
गाडी लाइन गएको, गाडी होइन, गाडी त्यो चालक के हो गरेर गएको।
घुम्न जानु।
गाडी चलाएको हो, गाडी चलाएको हो।
त गाडीको लाइनमा गएको,
गाडीमा उता चाहिँ चाइना जानेलाई गाडी चाहिँ उहाँ जानलाई उहाँसम्म पुगेको थियो त्यो दिन चाहिँ।
पुलमा पुग्यो भन्दै थियो दिदीले फोन गर्दा, भनेर त्यति कुरा भयो अरे, त्यहाँबाट गरेन, त्यहाँबाट सम्पर्क हुन सकेन।
मेरो 9861784456 खोजेको। अब अहिले चाहिँ त्यो टमामा गएर आएको। अब त्यहाँ चाहिँ अहिले त्यो मेरो बा छैन, हस्पिटलमा आएको जति लिस्टमा चाहिँ छैन, त्यसको लिस्टमा चाहिँ छैन।
नाम लिस्टमा अहिलेसम्म नाम खुलेको छैन।
हजुर, अब खोजी कार्य चाहिँ जारी नै छ, आश राखौँ भेटिनुहुन्छ।
जारी 10 गते, 10 गते
ए 10 गते
ए, कहाँबाट बेपत्ता हुनुभयो? तिमुरे भन्सार।
त्यहीँ टिमुरे त्यो रसुवा भन्सारमा काम गर्न जाने, त्यहाँ काम गर्न जाने।
रस भन्सार
अनि त्यति बेला त्यहीँबाट हराएको थियो। अहिलेसम्म केही थाहा पत्ता छैन, बेपत्तै भइरह।
अहिलेसम्म सम्पर्कमा आएन।
सुबिन श्रेष्ठ 22-23 वर्षको हो, 23 वर्षको हो।
कति वर्षको?
भान्जोभन्दा अलिकति जेठो त हो, 23 वर्ष।
होइन, त्यो हो कि होइन?
तपाईँले भनिदिँदा नि हुन्छ।
9863 अनि 26 84 45, 9843268445 रहेछ उहाँको कन्ट्याक्ट नम्बर चाहिँ।
26।
मेलुङ हाइड्रो पावरबाट नै हो। बिहान 7 बजीसम्म उहाँ कन्ट्याक्टमै हुनुहुन्थ्यो, कुराकानी भएको 3 दिन लगालग भएको। अस्तिको दिन चाहिँ 7 बजीसम्म कुराकानी भएको। त्यसपछि हामीले एकैचोटि न्युजमा हेर्दा सुरुमा न्युजमा लगभग 8:30मै आउँदा त यो होइन जस्तो नै लागेको थियो। पछि एकदम न्युजहरू चाहिँ बढ्दै गयो क्या। अनि बढ्दै गएको क्रममा चाहिँ हामीलाई उहाँलाई त्यो घटना हुने बित्तिकै हामीले सम्पर्क गर्नु खोज्दाखेरि उहाँको सम्पर्कै भएन कि। हाइड्रो पावरमा काम गर्नुहुन्छ उहाँ। त्यही त साथीहरू छ भन्ने कुरा हो होइन। त्यहाँ उहाँहरू चाहिँ माथि बाहिर फिल्डमा होइन, अफिसमै हुनुहुन्थ्यो होइन। अब मैले त्यहाँ बाहिर अन्त बुझ्दाखेरि चाहिँ अफिसमै उहाँहरू चाहिँ मोबाइल अफिसमा छोडेर भाग्न सफल हुनुभएको भन्ने कुरा सुनेको हो। तर सम्पर्कमा नआएको कारणले न अब यता छ कि भन्ने हिसाबले हामीले उहाँलाई अब खोज्नलाई अब उता अरू उता नुवाकोट पनि जानुभएको छ, काकाहरू नै जानुभएको छ, अरू काकाहरू पनि जानुभएको छ। हामी चाहिँ वीर हस्पिटलमा गएर आयौँ, त्यहाँ नाम छैन रहेछ। यहाँ छ कि भन्ने क्रममा यहाँ पनि हेर्न आएको, यहाँ पनि नाम लिस्टमा त छैन रहेछ। अब इमर्जेन्सी यहाँ उपचार गराएको मात्रै यहाँ बाहिर हुने होला नाम लिस्टहरू होइन। त्यसमा केहीमा नि नाम लिस्टमै छैन कि। तपाईँ सामाजिक सञ्जालमा फेसबुकतिर पनि हेरेँ, जतातता हेरेँ, कहीँ पनि नाम छैन उहाँको। अब हिजो अस्तिको दिनै होला सायद 9 बजे चाहिँ उहाँको मोबाइल चाहिँ राम्चे भन्ने ठाउँमा ट्रेस भएको थियो अरे। अब मोबाइल मात्रै ट्रेस भएको, मान्छे त्यहाँ पुगेको हो कि मोबाइल मात्र अरू व्यक्ति मार्फत गएको हो कि त्यो केही सम्पर्क नभएको कारणले यता खोज।
कति वर्षको हुनुहुन्छ काका?
लगभग 26 वर्ष उमेर त, भर्खरको एकदम यङ छ।
भनेको भर्खरकै हुनुहुन्छ रे। उहाँ।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा हुनुहुन्छ, बहिनी दुईजना बहिनी अनि एकजना दाइ हुनुहुन्छ, एकजना दिदी एकजना बहिनी हुनुहुन्छ।
होइन, दुईजना, एकजना दिदी,
अनि दाइ चाहिँ यता अहिले नुवाकोटतिर जानुभएको छ, बिहानै गएको।
दाइ एकजना हुनुहुन्छ।
अब फेरि उनीहरूलाई बाटो, उहाँहरूलाई बाटो थाहा नभएर चाहिँ फेरि यताबाट जानुभएको रहेछ। अब फर्किने
भनेको अब उहाँ
कता कता हुन्छ अब उद्धारको क्रममा यसो कता भेटिन्छ कि भन्ने आशले हामी खोजी कार्य जारी छ होइन।
खोजी कार्य जारी छ। फोटो छ
फोटो त छैन, छ त? ए छ नि, सामाजिक सञ्जालमा यहाँ फोटो त छ।
नत्र हामी फोटो पनि राखेर उहाँको चाहिँ खोजी जारी छ भनेर।
ए पाउनु है, फोटो छ उहाँको। त्यस्तो केही थिएन यहाँको, उहाँको फोटो चाहिँ यो है। फोटो खिचेको छैन?
मेरो अङ्कल र भिनाजु हुनुहुन्छ। अनि अङ्कलको नाम चाहिँ मिनाले मगर अनि भिनाजुको नाम चाहिँ नवराज मगर। उहाँहरू चाहिँ टिमुरेबाट घट्टेखोलामा हुनुहुन्थ्यो, त्यहाँनिर कामहरू गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ लाइक अस्तिदेखि नै कन्ट्याक्टमै आउनु भएको छैन। लास्ट टाइम भनेको ट्युसडे चाहिँ 7:30 बजे दिदीलाई कल आएको थियो अरे, भिनाजुले चाहिँ दिदीलाई गर्नुभएको थियो अरे। अनि त्यहाँदेखि चाहिँ केही पनि कन्ट्याक्ट नै छैन उहाँहरूको, लाइक लास्ट लोकेसन्सहरू पनि केही पनि थाहा छैन अहिलेसम्म। उहाँहरूले चाहिँ त्यही नेम लिस्टहरू मात्रै हेर्नु, अहिलेसम्म आएको यही मात्र हो, अनि अथवा फोटोहरू पनि हेर्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँ नेम लिस्टमा चाहिँ हुनुहुन्न।
ए
अङ्कल र भिनाजु हाइड्रो।
रसुवागढी हाइड्रो पावरमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर,
यो क्याप्चर गर्छ
दुवैजना गरेको छ।
गुन्जबहादुर श्रेष्ठ। लास्ट टाइम त बिहान त्यस्तै ड्युटी जानुभन्दा अगाडि कुरा भएको थियो अरे उहाँको मिसेससँग, मसँग चाहिँ भएको होइन, त्यही मात्रै हो। त्यस पछाडि चाहिँ सम्पर्क विहीनै हुनुभयो।
है।
छैन छैन, कहीँ पनि छैन। हामीले कति खोजिसक्यौँ, कहीँ छैन, नामहरू लिस्ट केही छैन। अब उहाँहरूलाई सोद्धा त अब उद्धार गरिरहेछौँ, अब त्यही भन्नुहुन्छ, अब अरू त केही नै छैन, नामहरू पनि केही छैन, कहीँ भेटेकै छैन।
उहाँ चाहिँ अप्पर हाइड्रोबाट हो।
हजुर हजुर, अप्पर हाइड्रोबाट हो। साथीहरू त प्रायः आउनु भइसकेको छ, कोही चाहिँ भाग्ने जति सँगसँगै। एक्ज्याक्टली सबैको नाम चाहिँ थाहा छैन मलाई पनि। अब अरूले भनेअनुसार चाहिँ सँगै भागेको हो भन्ने कुरा मात्रै छ, त्यही मात्रै हो।
ए भयो
अब सँगै भागेको भन्ने मात्रै हो, अब अरू त केही नै थाहा नै छैन।